जीवनको यात्रामा दुई प्रकारका मानिस हुन्छन्। पहिलो, जो गल्तीबाट सिक्छन् र दोस्रो, जो ज्ञानबाट सिक्छन्। पहिलोको जीवनमा पीडा बढी हुन्छ, दोस्रोको जीवनमा विवेक। चाणक्यले भनेका थिए, ज्ञान बिना शक्ति खतरनाक हुन्छ, शक्ति बिना ज्ञान निरर्थक। नमस्कार साथीहरू, तपाईलाई स्वागत छ जीवन दर्शनको नयाँ भिडियोमा। तपाईलाई हाम्रा भिडियोहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजबाट करिब 2000 वर्ष अघि भारत भूमिमा जन्मिएका थिए चाणक्य। उनी केवल एक गुरु थिएनन्, एक रणनीतिकार, राजनीतिज्ञ, दार्शनिक र जागृत चिन्तक पनि थिए। उनको वास्तविक नाम थियो कौटिल्य वा विष्णुगुप्त, तर इतिहासले उनलाई चाणक्य नामले सम्झन्छ, किनकि उनी चाल, चातुर्य र चतुराईका प्रतीक बने। चाणक्यले केवल एक बालक चन्द्रगुप्त मौर्यलाई सिंहासनमा बसाएनन्, त्यससँगै एक विशाल साम्राज्यको निर्माण गरे र त्यस साम्राज्यको मेरुदण्ड बन्यो ज्ञान र नीति। उनले अर्थशास्त्र नामक ग्रन्थ लेखे, जसमा राजनीति, धन, नैतिकता र जीवनका सूक्ष्म रहस्यहरू समावेश छन्। तर चाणक्य केवल राज्यका मन्त्री थिएनन्, उनी आत्मअनुशासनका गुरु पनि थिए। उनका विचारहरू केवल राजाहरूका लागि होइनन्, हरेक मानिसका लागि महत्त्वपूर्ण छन्, जो आफ्नो जीवनलाई सफल, विवेकी र सजग बनाउन चाहन्छ। उनका नीतिहरू केवल शब्द होइनन्, जीवन दर्शन हुन्। हो, आज हामी कुरा गर्नेछौँ उनै चाणक्यका 5 महान नीतिहरू जसले हाम्रो जीवन रूपान्तरण गर्न सक्छ। पहिलो हो, अत्यधिक मित्रता वा अत्यधिक शत्रुता नगर्नुहोस्। चाणक्य भन्छन्, अत्यन्त मित्रमापनीयम सर्वत्रैव विवर्जयेत। अर्थात् जीवनमा हरेक कुरा सन्तुलनमा राम्रो हुन्छ। अत्यधिक मित्रता कहिले स्थिर हुँदैन, किनकि अत्यधिक निकटता अपेक्षा जन्माउँछ र अपेक्षाबाट पीडा। मित्रता सागर जस्तो हो, न धेरै गहिरो न धेरै तटस्थ। यदि धेरै गहिरो भयो भने डुबाउँछ, यदि धेरै सतही भयो भने सुकेर जान्छ। त्यसैले बुद्धिमान व्यक्ति मित्रतामा पनि सजग रहन्छ। उसले प्रेम गर्छ तर चिप्लिँदैन, उसले भरोसा गर्छ तर अन्धो हुँदैन। जीवनको पहिलो नीति हो सन्तुलन। जहाँ सन्तुलन छ त्यहीँ शान्तिको जन्म हुन्छ। 2, गोपनीय कुरा सबैलाई बताउन हुँदैन। चाणक्यको अर्को नीति हो, न वाच्यम सर्वभूतेभ्यो मन्त्रम रक्षेत प्रयत्नतः। आजको संसारमा मानिस बोल्न सिकेको छ तर मौन रहन सिकेको छैन। बोल्नु सजिलो छ, तर कहिले बोल्ने र कहिले मौन बस्ने यो साँचो बुद्धिमत्ताको कला हो। जब तपाई आफ्नो योजना, कमजोरी वा गोप्य कुरा सबैलाई बताउनुहुन्छ, तब तपाई आफ्नै शक्ति अरूलाई सुम्पिनुहुन्छ। गोपनीयता भनेको डर वा लुकाउनु होइन, यो त आफ्नो ऊर्जाको रक्षा हो। जसरी बिउ जमिनभित्र लुकाएपछि मात्र फुल्छ, त्यसरी नै योजनाहरू पनि मौनतामा परिपक्व हुन्छन् र फल्छन्। मौनता तपाईको मित्र हो। जसले मौनताको शक्ति बुझ्दछ, त्यो संसारमा कसैको प्रभावमा पर्दैन। 3, आफ्नो कमजोरी कहिल्यै प्रकट नगर्नुहोस्। चाणक्यले भनेका छन्, न स्वदोषम परेषां च गुणान वदेत कदाचन। आफ्नो दोष संसारलाई नदेखाऊ, किनकि संसार तपाईको सुधारमा होइन, तपाईको प्रयोगमा रुचि राख्छ, तपाईलाई युज गर्न चाहन्छ। जब तपाई आफ्ना कमजोरीहरू बताउनुहुन्छ, मानिसहरूले त्यसलाई हतियार बनाउँछन्। त्यसैले बुद्धिमान व्यक्ति आफ्नो कमजोरी भित्रभित्रै सुधार गर्न लागि पर्छ, तर बाहिर केवल शक्ति मात्र देखाउँछ। यो धोका वा अहंकार होइन, यो सजगता हो। जसरी हामी ताला लगाएर घरको ढोका बन्द गर्छौं, त्यसरी नै हृदयको ढोका पनि सजगता बिना खोल्नु खतरा हुन सक्छ। सजग मानिस आफैसँग इमान्दार हुन्छ, तर संसारसँग समझदार। सत्य केवल योग्य कानमा मात्र सुनिनुपर्छ, तब सत्यको अर्थ हुन्छ। 4, समयभन्दा ठूलो शिक्षक अरू कोही छैन। कालो हि दुर्लभतरम शिक्षकम अस्ति। अर्थात् समय नै सबैभन्दा महान गुरु हो। जीवनमा गल्ती नगर्ने कोही छैन, तर जो गल्तीबाट सिक्छ त्यो नै बुद्धिमान बन्छ। समयले तपाईलाई सबै कुरा सिकाउँछ, जस्तै कसरी प्रतीक्षा गर्ने, कसरी बिर्सिने, कसरी उठ्ने र कसरी मौन रहने।
धेरै मानिसहरू समयको मूल्य विगत हराएपछि बुझ्छन्, तर सजग मानिसले हरेक पलमा समयको उपस्थिति महसुस गर्छ। जीवन केवल तपाईले कति वर्ष बाँच्यौ भन्ने होइन, कति क्षण सजग भएर बाँच्यौ भन्ने हो। जब तपाई समयसँग मित्रता गर्नुहुन्छ, तब समय तपाईको गुरु बन्छ। तर जब तपाई समयको अपमान गर्नुहुन्छ, त्यो तपाईको शत्रु बन्छ। समयको पूजा गर्नु भनेको प्रत्येक क्षणमा उपस्थित रहनु हो। 5. धन, मित्रता र शक्ति यी सबै केवल सजग मानिसकै हातमा टिक्छन्। चाणक्य भन्छन्, धनम मित्रम बलम बुद्धिः नचिरम तिष्ठति चञ्चले। अर्थात् अस्थिर, आलसी र अविवेकी मानिससँग धन र शक्ति टिक्दैन। जीवनमा प्राप्त सबै कुरा, धन, मित्रता, प्रतिष्ठा, यी सब क्षणिक चीज हुन्, तर यी सबै सजगताको फल हुन्। यदि सजगता हरायो भने सबै कुरा एकछिनमै हराउँछ। धनवान बन्नु राम्रो कुरा हो, तर सजगता बिनाको धनले न त सन्तुष्टि दिन्छ, न त लामो समयसम्म टिक्छ। धनमा सजगता ल्याउनु आध्यात्मिक उपलब्धि हो। पैसा, शक्ति वा प्रेम, यी सबैलाई सजगतापूर्वक सम्हाल्न सक्ने व्यक्ति मात्र साँचो राजा हुन्छ। बाह्य संसारमा होइन, आन्तरिक संसारमा राज्य गर्ने व्यक्ति, जो आनन्दपूर्वक जीवन व्यतीत गर्न सक्छ। चाणक्यका नीतिहरू केवल राजनीतिका लागि मात्र थिएनन्, ती जीवनका लागि थिए। ती आत्म अनुशासनका सूत्र हुन्। आजको आधुनिक संसारमा पनि यी 5 नीतिहरू उत्तिकै सान्दर्भिक छन्, जहाँ सम्बन्धहरू अस्थिर छन्, जहाँ गोपनीयता हराउँदैछ, जहाँ समयको मूल्य हराएको छ, जहाँ सजगताभन्दा बढी प्रदर्शन छ। यसले मानिसमा दुःख, दर्द र पीडा मात्र दिएको छ। यी नीतिहरूले तपाईलाई सम्झाउँछन्, सफलता बाहिर होइन, भित्रबाट सुरु हुन्छ। जो आफैमा अनुशासित छ, उही बाहिरको संसारलाई रूपान्तरण गर्न सक्छ। चाणक्य भन्छन्, राज्य जित्नु सजिलो छ, तर आफैमाथि राज्य गर्न सक्नु भनेको दुर्लभ कुरा हो। सच्चा राजनैतिक शक्ति आत्मनियन्त्रणमा हुन्छ। जो आफैलाई जित्छ, उसले संसार जितिसकेको हुन्छ। साथीहरू, तपाईलाई यी चाणक्य नीतिहरूले सोच्न बाध्य बनायो त? कृपया कमेन्ट गरेर आफ्नो भावना व्यक्त गर्नुहोला। धन्यवाद।